नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले पार्टी महाधिवेशन तत्काल गर्न सभापति शेरबहादुर देउवालाई दबाब दिनुभएको छ। आइतबार पार्टी केन्द्रीय कार्यालय सानेपामा आयोजित एक कार्यक्रममा वरिष्ठ नेता पौडेलले नेपाली कांग्रेसको सुनौलो भविष्यका लागि पनि पार्टीको महाधिवेशन र जनवर्गीय संगठनहरूको अधिवेशनहरू गराएर नयाँ नेतृत्व चयन गर्नुपर्ने तर्क समेत गर्नुभयो। लोकतन्त्रको रक्षा र मुलुककै रक्षाको लागि पनि नेपाली कांग्रेसको पार्टी जीवनमा नयाँ जागरण अभियान सञ्चालन गर्नुको विकल्प नरहेको वरिष्ठ नेता पौडेलले स्पष्ट पार्नुभयो।
सम्पन्न गरौँ र समयमा हाम्रा सबै सङ्गठनका समस्याहरू नयाँ सुरुवात गरौँ। अब यो सबै अहिलेका खचाङ मात्रै अब नयाँ फ्रेस स्टार्ट गर्नुपर्ने अवस्था देखाएको छु मैले पार्टीमा। त्यसो भएको हुनाले फ्रेस स्टार्ट गरेर नयाँ सुरुवात गरेर।
कार्यक्रममा कांग्रेस उपसभापति विमलेन्द्र निधिले संघीयता कार्यान्वयन हुने गरी नीति तथा कार्यक्रम ल्याउन नसकेको भन्दै सरकारको चर्को आलोचना गर्नुभयो। उपसभापति निधिले संक्रमणकालका बाँकी कामलाई समेत सरकारले नीति तथा कार्यक्रममा समेट्न नसकेको दावी समेत गर्नुभयो।
सरकारको कुनै योजना छैन, कुनै नीति छैन, कुनै कार्यक्रम छैन। जसरी संविधान जारी भएको छ र जसरी हामी राजनीतिक रूपान्तरण गरेका छौँ, जसमा रामकृष्ण चौराकालको पनि योगदान छ, त्यो अनुसार हेर्नु भने सङ्क्रमणकालको अझै अन्त भएको छैन। तर राष्ट्रपतिको वक्तव्य तपाईँहरूले हेर्नुहुन्छ भने।
उपसभापति निधिले सरकारको नीति तथा कार्यक्रममा मुलुकलाई विकास र समृद्धिको बाटोमा लैजाने ठोस कार्यक्रम नरहेको दावी पनि गर्नुभयो।